र मस्टो कुलदेवता प्रतिष्ठानले जुन हाम्रो देशका अहिले चाहिँ नि योगी नरहरि र स्वामी प्रपन्नाचार्यपछि अत्यन्तै वरिष्ठ स्थान राख्ने संस्कृतिका बारेमा, धर्मका बारेमा, भाषाका बारेमा, इतिहासका बारेमा अत्यन्तै प्रतिष्ठित र अत्यन्तै मेहनती जुन व्यक्तित्व डाक्टर जगमान गुरुङ हुनुहुन्छ, हाम्रो गौरव, राष्ट्रको गौरव, उहाँ जस्तो मान्छेलाई आज हामीले मुख्य अतिथि पाउनु पनि यो हाम्रो लागि अभाग्यको कुरा हो। र त्यसै गरेर अघि पनि मैले उहाँ भेटेँ, हाम्रो बद्रीबहादुर कार्की आज चाहिँ नि हाम्रो विशेष अतिथि हामीले पाउनु गौरवकै कुरा हो। देशका यो चाहिँ नि खास गरी यो चाहिँ जुन कानुनी क्षेत्रमा उहाँ विद्वान मात्र होइन कि उहाँलाई राज्यले पनि धेरैचोटि महान्यायाधिवक्ता प्रधानमन्त्रीहरूले डाइरेक्ट राखेको व्यक्तित्व हुनुहुन्छ कानुन क्षेत्रको। र खास गरी हाम्रो लागि गौरवको कुरा के हो भने उहाँ हाम्रो मस्टो कपाली हुनुहुन्छ, हाम्रो परिवारको मान्छे हुनुहुन्छ बद्रीबहादुर कार्की। र यहाँ अर्को प्राध्यापक हुनुहुन्छ मेरो साथी, हामी सँगसँगै पढेका पनि हौँ, हाम्रो डाक्टर रमेश ढुङ्गेल प्राध्यापक। उहाँ जस्तो व्यक्तित्व अत्यन्तै हिमालय खण्डको हिमालवारी र हिमालपारीका भाषा संस्कृति र त्यहाँको विशेषताहरूको अत्यन्तै गहन ज्ञान प्राप्त गर्नुभएको र खास गरी कालापानी लिपुलेख लिम्पियाधुराका लागि पनि विशिष्ट योगदान गर्नुभएको उहाँ जस्तो व्यक्तित्व यहाँ हाम्रा बिचमा हुनुहुन्छ। र मैले वास्तवमा सम्बोधन गर्नुपर्ने थियो सबभन्दा पहिले हाम्रा धामी यो चाहिँ जुन ऊ हुनुहुन्छ नि हाम्रो के अरे गोरखबहादुर रोका, बिर्खबहादुर रोका, उहाँलाई सम्बोधन गरेर कार्यक्रम सुरु गर्नुपर्ने थियो हाम्रो सिस्टम अनुसार। र जस्तो अघि चाहिँ नि हाम्रो ओमकार परिवारका महासचिव हाम्रो बहादुर सिंहजी यहाँ मञ्चमा आउँदाखेरि उहाँ जुत्ता खोलेर आउनुभयो। वास्तवमा हामी सबैले जुत्ता खोलेर आउनुपर्ने, मैले चाहिँ गल्तीले मस्टदेवमाथि भएको ठाउँमा जुत्ता लगाएर आउनु हुँदैन थियो। यो संस्कार जान्नुपर्दछ। र त्यस्तै गरेर हामीले एउटा संस्कार के जान्नुपर्दछ भने कुनै पनि सभामा त्यहाँ मस्टोका धामी आएका छन् भने स्थान उनलाई देउताले पत्याएको हुनाले उनी देउता हुन्। अनि दोस्रो देउता त हाम्रो रमेश ढुङ्गेलजी सधैँ हुनुहुन्छ, बाहुन ब्राह्मण पनि देउतै हुन्छन्। र त्यसपछि गएर यहाँ चाहिँ नि हामीले अब आफ्नो एउटा चाहिँ नि लगन, मेहनत र आफ्नो एउटा चाहिँ नि एक प्रकारको चाहिँ नि मेहनतले चाहिँ नि जुन देउता हुनुभएको छ जगमानजी मैले भनिहालेँ। र हाम्रो मोहनबहादुर खड्काजी पनि देउताकै स्थानमा हुनुहुन्छ, त्यसैले मैले उहाँहरूका नामहरू अगाडि नै लिइहालेँ। हाम्रो बिचमा यहाँ चाहिँ मैले अघि के देखाएको थिएँ भन्दाखेरि यहाँ मस्टोको एउटा चाहिँ सिस्टम के छ भन्दाखेरि सबभन्दा माथि महिला राख्नुपर्छ। मस्टो मण्डालीको पूजा नगरिकन मस्टोले पूजा ग्रहण गर्दैन। त्यसैले यहाँ कतिपय मस्टोका पालिका पर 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 डोल्पाबाट पनि एकजना बहिनी आएको मैले देखेको थिएँ। र तिनीहरू चाहिँ नि यहाँ चाहिँ नि मस्टोका पालीहरूमा मस्टोको एउटा चाहिँ सिस्टममा सबभन्दा माथि हुन्छन् महिला, मस्टो मण्डली। मस्टो मण्डल भनेको चाहिँ स्वस्थानी। ती स्वस्थानी को हुन् त भन्दाखेरि मस्टोकी आमा शची इन्द्रायणी अथवा जे भन्नुहुन्छ, मस्टो मण्डलकी प्रमुख पात्र हुन्छन् महिला। त्यसैले यहाँ मञ्चमा अघि मैले देखेको थिएँ कोही पनि महिला छैन भनेपछि यो कार्यक्रमै मस्टोको कृपा प्राप्त कार्यक्रम हुन सक्दैन। तर महासचिवजीले पछि सुधार गर्नुभयो र हाम्रो बहिनी डाक्टर गीता खड्कालाई यहाँ बोलाउनु भयो। र डाक्टर गीता खड्का जस्तो व्यक्तित्व उहाँ चाहिँ त्यसै पनि प्रतिष्ठित हुनुहुन्छ र यो मस्टो मण्डलीको स्थान उहाँले आज ग्रहण गर्नुभएको छ। र यस्तो सभा जुन मस्टो प्रतिष्ठानले गरेर भ्याएको छ र यो चाहिँ वास्तवमा चाहिँ नि हाम्रो लागि हामी सबैले गौरव गर्नुपर्ने विषय हो। र तल मैले के देखेँ भने अघि धेरै मित्रहरूलाई भेटेँ, धेरै हाम्रा आजका विशिष्ट अतिथिहरू पनि हुनुहुन्छ र तपाईँहरूमध्ये धेरै एउटा चाहिँ नि आफ्नो कुल, आफ्नो मर्यादा, आफ्नो राष्ट्रको गौरव, आफ्नो धर्म संस्कृतिको जड के हो भन्ने कुरोको बारेमा अत्यन्तै हृदयदेखि नै आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू जस्ता व्यक्तित्वहरूको बिचमा आफ्ना कुरा राख्न पाउनु भनेको मैले आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु र म मस्टो देवताप्रति धन्यवाद ज्ञापन गर्छु। उहाँको कृपाले गर्दाखेरि यस्तो प्रकारको एउटा चाहिँ अवसर मेरा लागि जुटेको छ। म कालीकोटको अत्यन्तै पिछडिएको पूर्व जुम्लाको भनौँ न म मान्छे हुँ म, र चाहिँ नि अत्यन्तै गाई बाख्रा चराउने परिवारको सानो उमेरमा मैले धेरै वर्षसम्म गाई बाख्रा भेडा घोडा च्याङ्रा चराएर हिँडेको मान्छे हुँ र भोटको नुन ल्याएर तराईको चामल ल्याएर खाने परिवारको मान्छे हुँ र त्यस्तो परिवारबाट आएर पनि आज मस्टोका कृपाले गर्दाखेरि मैले तपाईँहरूको बिचमा बोल्ने अवसर पाउनु भनेको मेरो लागि चाहिँ यो कम एउटा गौरवको कुरा होइन। र खास गरी यो मस्टो प्रतिष्ठानले मलाई चाहिँ यो पुस्तक सम्पादन गर्ने जिम्मा दियो। हुन त यो सबै सम्पादन चाहिँ नि यहाँ 3-4 जनाले गरेका छन्। यसमा चाहिँ सबभन्दा ठुलो योगदान छ यो चाहिँ नि डिआइजी श्यामबहादुर खड्काको। उहाँ चाहिँ नि यसको वास्तवमा चाहिँ नि मभन्दा पनि बढी जानकार कोही छ भने त्यो डिआइजी श्यामबहादुर खड्का हो मस्टोको बारेमा। र उहाँलाई पनि कृपा छ। उहाँलाई कृपा के छ भन्दाखेरि हुन त उहाँ बेङ्गलोरमा पढ्नुभएको, तर म यहाँ काठमाडौँमा नेपालमा पढेको, नेपालको चाहिँ इतिहास संस्कृति पढेको मान्छे, तर पनि म त्यति मस्टोले पत्याएन मलाई जति श्यामबहादुरलाई पत्याएको छ। श्यामबहादुर खड्कापछि मस्टोको अर्को हाम्रो बिर्खबहादुरजी जस्तै अर्को जे होस् एक प्रकारले धामी जस्तै हुनुहुन्छ विष्णुबहादुर खड्का। विष्णुबहादुर खड्का हाम्रो महासचिव मात्र होइन, उहाँलाई अलिकति मस्टोको बढी नै कृपा छ। उहाँको बुवा प्रेमलाल खड्का भन्ने उहाँको पनि एउटा प्रतिष्ठान हामीले गठन गरेका छौँ। प्रेमलाल भन्ने धामी हुनुहुन्थ्यो खास गरी दाङमा, मस्टोकै धामी, र त्यो कहिलेकाहीँ मस्टो उहाँलाई पनि आउँछ। र यस्तो चाहिँ नि यो सम्पादनमा कस्तो भन्दाखेरि श्यामबहादुर खड्का, विष्णुबहादुर खड्का र यो एउटा चाहिँ नि बाहुन पनि छन् यसमा, सन्तोष नेउपाने भन्ने, उनले चाहिँ टङ्कनको काम गरेका छन्। र यसरी हामी 3-4 जना मिलेर यो किताब प्रकाशित भएको छ। र यसमा चाहिँ के छ भन्दाखेरि यसमा हामीले धेरै ठुल्ठुला विद्वानहरूका नाम लेखहरू समावेश गर्ने मौका पाएका छौँ। यसमा खास गरी मलाई सबभन्दा खुसी के लागेको छ भने मसँगै पढेको मेरो साथी एसएलसीसँगै दिएका थियौँ हाम्रो के अरे रमाकान्तजी होइन त, रमाकान्त आचार्य होइन त, उहाँ कर्णालीको बडा विद्वान मान्छे हुनुहुन्छ, अत्यन्तै जुम्लाकै, जुम्ला सदरमुकामकै हुनुहुन्छ उहाँ, र असाध्यै राम्रो कलम चल्छ उहाँको। भाषाको बारेमा पनि उहाँको राम्रो अध्ययन छ, संस्कृत बेसमा अध्ययन गर्नुभएको, उहाँका पनि लेखहरू यसमा छन्। र त्यसपछि गएर धेरै ठुल्ठुला विद्वानहरूका लेखहरू डाक्टर सुरेन्द्र केसीले पनि लेख्नु भएको छ यसमा। र यो अलिकति चाहिँ हामीले पहिले चाहिँ सामान्य परिचयात्मक हिसाबमा गएका थियौँ भने यो वर्ष चाहिँ अझ एक फड्को अगाडि हामीले यसलाई चाहिँ नि अगाडि ल्याउन सफल भएका छौँ भन्ने मलाई लागेको छ। र यी लेखहरूमा केही कुरा अब यो एकदमै हतारमा तुरुन्तै यो महाधिवेशन गर्नु पर्यो, तुरुन्तै चाहियो भनेर उहाँहरूले भन्नुभयो। र मेरो चाहिँ फेरि कार्यक्रम के थियो भन्दाखेरि मलाई साथीहरूले हवाईजहाजको टिकट सिकट काटेर यो अहिले हाम्रा मुकुल तीर्थ 5 छन्, मूल तीर्थ कुन हो? कैलाश हो। र अरू 4 धाम भनेका पछिबाट इन्डियनहरूले बनाएका धाम अर्कै हुन्, तर मूल धाम कहाँ छन् भने नेपालमा छन्। सुगौली सन्धिमा चारै धाम नेपालमै थिए, बद्रीनाथ, केदारनाथ, छायानाथ र मुक्तिनाथ। र छायानाथ भन्ने धाम छ भन्ने तपाईँहरूलाई थाहा छैन होला। छायानाथ भन्ने धाम त्यो 4 धाम मध्येको एउटा मुख्य जेठो धाम र आदि धाम चाहिँ छायानाथ हो। र मेरो छायानाथको यात्रा भएको हुनाले मैले यो किताब सम्पादन गर्न सक्दिनँ भनेको थिएँ। त्यो अलि थोरै समय दिए पनि त आउनै पर्छ भन्नुभयो विष्णुबहादुरजीले, र अध्यक्षजीले पनि फेरि मलाई पारिश्रमिक समेत उहाँले मलाई दिनुभयो यो पालि। र यसरी चाहिँ नि म यो किताबको सम्पादन गर्न सफल भएँ र मौका पाएँ भनौँ न। दोस्रो कुरा के भयो भन्दाखेरि छायानाथ जाने कार्यक्रम चाहिँ नि मौसमको कारणले र बाटो एकदम बिग्रिएको र हवाईजहाज नचल्ने।
हुनाले स्थगित भएको हुनाले म आज यहाँ उपस्थित हुने मौका पाएँ र मस्टो देउताको कृपाले आफ्ना पालीहरूका बिचमा गएर एउटा अरू केही भए नभए पनि आफ्नो भावना बाँडेर आइजा भनेर सायद मस्टोले मलाई यता काज खटाउनु भयो र म यहाँ उपस्थित भएँ तपाईँहरूको बिचमा। र अघि महासचिवज्यूले चाहिँ नि उद्घोषण गर्दाखेरि 12-14 मिनटभन्दा बढी नबोल भन्नुभएको थियो र भन्नुपर्ने कुराहरू चाहिँ नि असाध्यै धेरै छन्। र खासमा मलाई एउटा भन्नै पर्ने जरुरी कुरा के छ भने मस्टो बारेमा धेरै मान्छेहरूलाई धेरै प्रकारका भ्रमहरू छन्। डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेले पनि अघि बारम्बार मलाई मस्टोबारे केही थाहा छैन भन्नुभयो। उहाँलाई थाहा हुनुपर्ने केही जरुरी छैन, थाहा गर्न सक्ने क्षमता भएको मान्छे हो। जगवान गुरुङले चाह्यो भने, रमेश ढुङ्गेलले चाह्यो भने, डाक्टर चाहिँ सुरेन्द्र केसीले चाह्यो भने उहाँ जति पनि थाहा गर्न सक्ने, अथवा हाम्रो यहाँ चाहिँ कुँवरजीले चाह्यो भने, अरू इतिहासका तल लेखकहरू धेरै हुनुहुन्छ, तपाईँहरूले चाहनुभयो भने यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। तर एउटा मैले समस्या देखेको के हो भन्दाखेरि जानकारी लिने काममा चाहिँ मस्टोका पालीहरूको अग्रसरता चाहिँ अत्यन्त कम देखिएको छ र मस्टो प्रतिष्ठानको पनि पहुँच अलिकति मैले अलिकति आलोचना गर्नुपर्ने छ। यहाँ चाहिँ नजिकै एउटा चाहिँ तपाईँ घिमिरेहरूको गाउँ छ, त्यहाँ एउटा श्यामबहादुर केसी घिमिरे भन्ने मान्छे हुनुहुन्छ। उहाँले यस्तो राम्रो मन्दिर बनाउनु भएको छ। 2 हप्ता अगाडि उहाँले मलाई त्यहाँ बोलाउनु भयो र असाध्यै भव्य कार्यक्रम, 3000 जति मस्टोका पालीहरू एउटै गाउँमा रहेछन् ए नारायणथान एरियामा। र त्यस्ता मान्छेहरू मैले आज यहाँ निम्ताइएको देखिनँ। र म मस्टो प्रतिष्ठानलाई विनम्र अनुरोध के गर्छु भन्दाखेरि श्यामबहादुर केसी टाइपका जो घिमिरेहरूका अहिले चाहिँ अत्यन्तै प्रिय पात्र हुनुभएको छ र अहिले भर्खरै उहाँले एउटा मस्टोको मन्दिर बनाउनु भएको छ यहाँ नजिकै। त्यो श्यामबहादुर केसी टाइप जस्ता जति पनि मस्टोका पालीहरू जो अग्रसर भएका छन् अगाडि र जसले धेरै राम्रो काम गरेका छन्, मस्टो जगाउने काम गरेका छन् मस्टो। तर उहाँले चाहिँ के छ भन्दाखेरि जस्तो मस्टो प्रतिष्ठानका पदाधिकारीहरूलाई जति मस्टोबारे थाहा छ, मस्टोका विधिबारे थाहा छ, हामीसँग त श्यामबहादुर खड्का पनि हुनुहुन्छ, थाहा नहुने कुरो भएन। र त्यसैले गर्दाखेरि उहाँ चाहिँ घिमिरेजीहरूले बनाएको मन्दिरमा धेरै कुरा मिलेको छैन। मैले गएर भने पनि उहाँहरूको दोष छैन, उहाँहरूले आस्थाले गर्नुभएको छ, श्रद्धाले गर्नुभएको छ, जे गर्नुभएको छ ठिकै छ भनेर म आएँ र धेरै नै राम्रो काम गर्नुभएको छ। अहिले मस्टोबारे जागरण त छ, तर मस्टो प्रतिष्ठानलाई अर्को मेरो भनाइ के छ भन्दाखेरि मस्टो प्रतिष्ठानको अलिकति चाहिँ नि पहुँच चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भएको मैले देखिनँ। मैले नयाँ पत्रिकामा समेत अन्तर्राष्ट्रिय रूपमा मस्टोको सबभन्दा ठुलो मन्दिर कहाँ छ भन्दाखेरि त्यो सुल्ते टेङ्री भन्ने चिनको मन्दिर हो र सबभन्दा ठुलो मस्टोको मन्दिर बनाउने मान्छेको नाम हो माओ सेतुङ। माओ सेतुङले बनाएको छ। त्यसैले चिन वैभवशाली छ। यहाँ चाहिँ जो मान्छेहरूले आफ्नो मस्टोको र आफ्नो सम्बन्ध के छ भनेर ज्ञानेन्द्र शाहले थाहा नपाएको हुनाले ज्ञानेन्द्र शाहले गद्दी छोडेर हिँड्नु पर्यो। यो कुराको प्रमाणित गर्न सक्छु म। ज्ञानेन्द्र शाहलाई मस्टोको बारेमा थाहा नभएर गद्दी छोडेर हिँडेको। र अहिलेका शासकहरूले पनि, नेपालका शासकहरूलाई म भन्न चाहन्छु कि तिमीहरूले यो राष्ट्रको चाहिँ अस्तित्व भनेको मस्टोसँग जोडिएको छ। हिमालय खण्ड मात्रै किन स्वाधीन छ? हिमालय खण्ड मात्रै किन स्वाधीन छ? किन रसियन 15वटा राज्यहरू चाहिँ बाँकी रुसबाट मुक्त भए? हो, त्यहाँ पनि हान होर्मस्ट टेन्जर भन्ने मस्टो देवतालाई मान्छन् उनीहरूले। र धेरै जसो देशमा चाहिँ विद्रोहको कारण मस्टो छ। चिनको उन्नतिको कारण मस्टो, नेपालको स्वाधीनताको कारण मस्टो, अजरबैजान ती कतिपय राज्यहरू मुक्तिको कारण मस्टो। र चाहिँ तपाईँ हेर्नुहोस्, कुबलाई खान र त्यो चाहिँ नि अर्को खानहरूले जुन पोल्यान्डदेखि चाहिँ सम्पूर्ण युरोप जिते, तिनीहरू मस्टोका सन्तान थिए, मस्टोका कारणले हो।
र आफ्नो राज्य विस्तार पनि मस्टोका कारणले, किनभने मस्टो स्वयं पृथ्वीको राजा, उसलाई मान्नेहरूले हामी नेपालीहरू डायस्पोरा हुँदैनन् भनेको छु मैले। किन भन्दाखेरि पृथ्वीको राजा मस्टो, मस्टो भनेको त नेपालबाट शासन गर्ने हो नि। पछि नेपालमाथि जब तैमुर लङले हमला गर्न आयो, बलिराज शाहीको छोरा राजकुमार बसराज शाहीले मोहन दर्रामा उसलाई काट्यो। काटेपछि के भयो? बलिराज श्रीपाँच भए। हो, त्यो जुम्लाका राजा श्रीपाँच भनेको पाँचै महाद्वीपको राजा हो, नेपालको राजा श्रीपाँच त्यसै हुँदैन हो। त्यस्तो श्रीपाँच हुनका लागि मस्टोको बारेमा थाहा पाउनुपर्छ, मस्टोप्रति श्रद्धा हुनुपर्छ, मस्टोप्रति चाहिँ नि मस्टोको बारेमा जानकारी हुनुपर्छ। त दुर्भाग्य के छ भने यहाँका शासकहरूलाई जानकारी छैन। त्यसैले राष्ट्रको स्वाधीनताप्रति उनीहरूले चाहिँ दरिलो तरिकाले चाहिँ नि आफूलाई कायम गर्न सक्छन् जस्तो लाग्दैन। त्यो कमजोरीहरू देखिएको छ। र पछाडिबाट महासचिवजीले अलि छोटो गर्नु भन्नुभएको हुनाले र फेरि मञ्चमा बोल्दाखेरि मलाई कसैले टोकिसक्यो भने म तुरुन्तै स्थगित गरिहाल्छु। तर यहाँ मस्टोदेवको अगाडि भएको हुनाले मैले त्यस्तो कुनै अहङ्कार भाव देखाउन नमिल्ने हुनाले म अझै बोलिरहेको छु। म क्षमा चाहन्छु सचिवज्यू। र मेरो खास भनाइ चाहिँ के छ भन्दाखेरि मस्टोलाई जान्नुपर्दछ। मस्टोकै कृपाले नेपाल छ, हामी छौँ, हामी मस्टोका पाली मात्रै होइनौँ। आज यो कुरा बुझ्नुपर्छ हामीले। मस्टो के हो? मस्टो खालि छेत्री, ठकुरी अथवा बाहुनहरूको मात्रै देउता होइन। तपाईँले आज हेर्नुहोस्, अब जाजरकोटबाट महेश पुन भन्ने भाइ आएको छ। तिनीहरू सिमे भूमिमा मान्छन्। भूमिमा भने यहाँ के हो? मस्टो हो नि, भूमिपति मस्टो। अब संसार ब्रह्माण्डपति शिव, शिवे भूमि। त्यसैले गर्दाखेरि मैले आज अर्को कर्णेल उहाँ चाहिँ नि भारचेमा उनीहरू मस्टो मान्छन्, उनीहरू कुलदेवता मस्टो। यहाँ मस्टो धेरै छ। यहाँ राजेन्द्र राईजी आएर बस्नु भएको छ, उहाँ पनि हामी किराँतीहरूको पनि देउता मस्टो नै हो भनेर भन्नुहुन्छ। र धेरै धेरै प्रकारका मस्टोका पालीहरू, तपाईँको चाहिँ नि चाइनिजहरू मस्टोका पाली, मङ्गोलियनहरू मस्टोका पाली, साइबेरियनहरू मस्टोका पाली, कोरियादेखि युरोपका ठाउँ ठाउँमा, जर्मनीमा त एउटा टेन्जर भन्ने नाम भएको सहरै छ। र तपाईँको बान्नी भन्ने ठाउँ बान्नी मस्टो भन्छ इराकको, हरेक ठाउँमा मस्टो नै मस्टो छ। र तपाईँको हाम्रो चाहिँ नि वेदको रक्षक मस्टो, उहाँ चाहिँ तपाईँको इराकमा चाहिँ नि अवेस्ता भन्ने किताब लेखिएको छ, त्यसको मूल देवता नै अहुर मज्दा भन्ने मस्टो छ। त्यसैले यो पृथ्वीपति मस्टोको बारेमा जति वर्णन गर्दा पनि कम हुन्छ। मस्टोलाई जान्नुभयो भने तपाईँहरूले यो पृथ्वीका हामी पति हौँ, यो संसारको निर्माण हामीले गऱ्यौँ, मान्छेको उत्पत्ति यहाँ हामी नेपालमा भएको, मान्छेलाई संस्कृति सभ्यता नेपालीले दिएको, मान्छेलाई धर्म नेपालीले दिएको, नेपालभन्दा महान अर्को हुन सक्दैन भनेर त्यो जान्नका लागि मस्टो जान्नुपर्दछ। जय मस्टो।
धन्यवाद, धन्यवाद वरिष्ठ पत्रकार एवं मस्टो कुलदेवता प्रतिष्ठानका संस्थापक सदस्यज्यू। यस्ता तागत तिला हामी बीच यहाँ हलभरिका सबै शक्तिवान हुनुहुन्छ, तर समय परिस्थिति र कार्यक्रमको एउटा मर्यादा हुन्छ, त्यसैले मैले समयको चाहिँ ख्याल गर्नलाई अनुरोध गरेको हुँ। म पुनः फेरि आसन ग्रहणको लागि अनुरोध गरेँ। मैले अघि पनि भनेको थिएँ, हाम्रो चाहिँ खस भाषाका जानकार वरिष्ठ लेखक हाम्रो रमानन्द आचार्यज्यूलाई फेरि मैले मञ्चमा आसन ग्रहणलाई अनुरोध गरेँ। यसै गरी यो कहिलेकाहीँ समयको साथी माथि आइबस्छ, समयको साथी अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले 2079 साल जेठ 13, 14, 15 मा खस राष्ट्रिय सम्मेलन जुम्लाको सिजामा गरेका थियौँ। सिङ्गो जुम्लावासी, कर्णालीवासी अथवा सबै समुदायका मान्छेहरू त्यहाँ यत्रो सहयोग गर्नुभयो। त्यसको प्रतिनिधित्व गर्ने एकजना वडा अध्यक्ष धनमान सिंह हमाल, उहाँलाई चाहिँ सूर्यमणि पनि भनिन्छ उपनाम, उहाँ चाहिँ कनका सुन्दरी 4 को वडा अध्यक्ष पनि हो।